जय मसीह। आज 6 जुलाई 2020 तदनुसार 22 असार 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सधैँ नजिक। आज हामी परमेश्वरको वचन भजन 139 को 7 देखि 10 सम्म पाठ गर्नेछौँ। तपाईँका आत्माबाट म कहाँ अलग्ग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। लेखक पहिलो कोरिन्थी 13:11 यहाँ जोड दिनुहुन्छ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मनोवैज्ञानिक जिन पिएगटले 6 महिना मुनिका बालक बालिकाहरूमा एउटा मनोवैज्ञानिक परीक्षण गरेका थिए, जहाँ उनले ती बालबालिकाहरूको केही पर एउटा खेलौना राखिदिन्थे र उनीहरू त्यसप्रति आकर्षित भएर ध्यान दिइरहन्थे। तर त्यसको केही समयमा उनले उक्त खेलौनालाई एउटा च्यादरले छोपिदिएपछि अब खेलौना त्यहाँ छैन होला भन्ठानी बालबालिकाहरूले आफ्नो ध्यान अन्तै मोड्दथे। कहिलेकाहीँ हामीहरू पनि ती बालक बालिकाहरू जस्तै हुँदछौँ। मण्डलीको सङ्गतिमा, प्रार्थनामा, बाइबल अध्ययन र वचन मनन गरिरहेको समयभित्र हामी परमेश्वरमा आफ्नो ध्यान प्रष्टसँग केन्द्रित गर्दछौँ। तर जब हामी ती कुराहरूबाट टाढा हुँदछौँ तब हाम्रो ध्यान अन्य कुरामै मोडिन थाल्दछ। साथै कहिलेकाहीँ परमेश्वर हाम्रो जीवनबाट टाढा हुनुहोला भन्ने सोचाइले हामीले आफैलाई एक्लो बनाउन पनि खोज्दछौँ। योनाले पनि परमेश्वरबाट टाढा भाग्ने उद्देश्यले निनवे सहरभन्दा विपरीत दिशातर्फ यात्रा तय गर्न खोजेका थिए। योना 1:1-10। यद्यपि उनको त्यो कुरा सफल भएन र सही समयमा योना परमेश्वरको अघि आउनै पर्ने अवस्था आयो। तसर्थ परमेश्वर हाम्रो निम्ति सधैँ उपस्थित हुनुहुन्छ र हामीले अस्थायी रूपमा उहाँबाट टाढा हुन खोजे तापनि उहाँले हाम्रो बारेमा चासो लिइरहनु हुँदछ। हो, परमेश्वर सधैँ हाम्रो साथमा नै हुनुहुँदछ। आमेन। आजको विचार, परमेश्वर सधैँ मेरो बारेमा चासो लिनुहुँदछ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँलाई सेवा सङ्गति र प्रार्थनामा मात्र नजिक महसुस नगरिकन हामी हाम्रा हरेक अवस्था र परिस्थितिहरूमा तपाईँको नजिकता महसुस गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक बिल फिन्डले, स्कटल्यान्ड। आजको प्रार्थनाको विषय परमेश्वरबाट टाढा भएको महसुस गरिरहेका विश्वासीहरूको निम्ति।